नमस्कार अनि हृदयत हार्दिक स्वागत छ मित्र तपाईँलाई यो कार्यक्रम लोक आवाजमा। कार्यक्रम लोक आवाज प्रत्येक शनिबार तपाईँले यसै समयमा सुन्दै आउनुभएको छ र आज पनि म तपाईँसँग विभिन्न खालका लोक तथा दोहोरी गीतका भाकाहरू लिएर आइपुगेको छु। यस कार्यक्रममा विभिन्न खालका लोक तथा दोहोरी गीतका भाकाहरू सँगसँगै तपाईँसँग तिनै लोक तथा दोहोरी गीतका भाकाहरूमा रम्न रमाउन सिकाउने तिनै कलाकार मित्रहरूसँगको भलाकुसारी रहन्छ, विभिन्न खालका रमाइला कुराकानीहरू रहन्छ। तिनै कुराकानीहरूमा कटिबद्ध रहेर तिनै गीत सङ्गीतहरूलाई पनि अझ भनौँ गीत सङ्गीतका फाँटका विभिन्न नयाँ तथा पुराना कुराकानीहरूलाई, उतार चढावका कुराकानीहरूलाई पनि हामीले आजको कार्यक्रममा पक्कै पनि अगाडि बढाउँदै जानेछौँ। विशेष गरेर यो कार्यक्रम सामुदायिक रेडियो, रेडियो जागरण 93.6 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत र युट्युबबाट तपाईँले हेर्न सक्नुहुनेछ। विभिन्न खालका कुराकानीहरूलाई हामीले जोड्दै गर्दा तपाईँसँग कुनै पनि सुझाव, सल्लाह र प्रतिक्रियाहरू छन् भने अझ भनौँ तपाईँले भिडियोको मुनिपट्टि कमेन्ट गर्न सक्नुहुन्छ र रेडियोको स्टुडियोको टेलिफोन नम्बरमा तपाईँले फोन गरेर सम्पर्क गरेर तपाईँले विभिन्न खालका सुझावहरू दिन सक्नुहुन्छ। आज म तपाईँसँग सँगै रहँदाको पलमा मैले आज यहाँ निम्त्याइसकेको छु लोक तथा दोहोरी गायक बसन्त लम्सालजी हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अनि कसरी चल्दैछ दिनहरू?
जे होस् गीत सङ्गीतकै माहौल छ होइन, अनि चाहिँ कहिले कार्यक्रम, कहिले चाहिँ अब स्टुडियोको काम, अनि चाहिँ रेकर्डको काम, कहिले चाहिँ भिडियोको काम, यसरी नै।
बसन्त लम्साल एउटा लोक तथा दोहोरी गायक मात्र नभएर उहाँ चाहिँ एउटा सञ्चारकर्मी पनि हो, उहाँ एउटा आरजे भिजे पनि हो, होइन?
हजुर। हजुर।
हामीले यसरी पनि बुझ्न सकिन्छ।
हजुर।
कस्तो चलिरहेछ, के हुन्छ तपाईँले सबैतिर समय दिँदै गर्दा कसरी कसरी गर्नुभएको छ?
मैले चाहिँ जे होस् एउटा समय छुट्याएको छु होइन। अब यो गीत सङ्गीत भनेर जति बेला नि गीत त गाइँदैन होइन। अब त्यो एक्स्ट्रा टाइम जुन गीत रेकर्डिङ गर्ने टाइम, अनि चाहिँ कहिले चाहिँ सुटिङको टाइम, अहिले प्रोग्रामको टाइम छुट्याएर चाहिँ यताउति मिलाएर चाहिँ सकेसम्ममा चाहिँ मिलाएर चाहिँ एउटा टाइम म्यानेज गरेर अनि टेलिभिजन अनि रेडियोतिर पनि, रेडियो त अहिले छोडिसकेको छु, अहिले टेलिभिजनमा मात्र टाइम दिएको छु र।
हजुर, अलरेडी छोडिसक्नु भएको। मैले यहाँबाट जानकारी दिउँ, यही स्टुडियोमा बसेर कुनै समय साथी बसन्त लम्सालजीले कार्यक्रम सञ्चालन गर्दै गर्नुहुन्थ्यो। आज तपाईँ यही स्टुडियोमा इन्टरभ्यू दिन आइपुग्नु भएको छ, कस्तो लाग्छ?
हजुर। हजुर। खुसी लागेको छ होइन। मैले यही स्टुडियोबाटै धेरै कुराहरू सिकेको थिएँ र आज फेरि यही स्टुडियोमा चाहिँ धेरै अनुभव गरेका कुराहरू फेरि सेयर गर्न आएको छु।
हजुर, पक्कै पनि यो पनि एउटा प्रगतिको आधार हो, प्रगति मान्नुपर्छ हामीले यसलाई, किनभने कुनै पनि मान्छे एउटा प्लेटफर्ममा हुर्किसकिसकेपछि पछि त्यही प्लेटफर्ममा आएर एज अ गुड गेस्टको रूपमा पाउनु भने पनि एउटा भाग्यकै कुरा हो।
एकदमै खुसी छु, किनभने होइन म जति बेला यहाँ प्रस्थान गरेको थिएँ त्यति बेला अन्य धेरै कुराहरू चाहिँ सिक्न बाँकी थियो, अहिले पनि सिक्न बाँकी छ, तर त्यो बेला चाहिँ म धेरै कुराहरू अनुभव लिनको लागि आएको थिएँ होइन।
हजुर, पक्कै पनि learning never have full stop भने जस्तै सिकाइमा कहिले पनि पूर्ण विराम हुँदैन भने जस्तै सिकाइ चाहिँ निरन्तर छ। अनि कस्तो छ गीत सङ्गीतको माहौल, गीत सङ्गीतको यात्रा कस्तो छ हिजो आज तपाईँको?
जस राम्रो छ अहिले होइन। अब गीतहरू पनि आइरहेको छ। अहिले भर्खर त मैले तिजको गीत सकेर अनि दसैँ तिहारको पनि गीत गरेको थिएँ होइन। तर बाई the way मेरो गीत गरेँ अनि सुटिङ चाहिँ मेरो अमेरिकामा सुटिङ भएको कारणले अनि चाहिँ उतातिर चाहिँ अलिकति टाइम म्यानेज गर्नु अमेरिकामा होइन म्यानेज गर्नै गाह्रो भयो।
हजुर, ए
अनि उहाँ चाहिँ सुटिङ रोकियो अलिकति, त्यही कारणले चाहिँ यो वर्ष गीत चाहिँ बजाउने हजुर अर्को वर्षको लागि चाहिँ
त्यो गीत आएन भनेको अर्को वर्ष चाहिँ आउँछ भनेको 2075 सालमा नआएको त्यो दसैँको मिठास्ताको गीत हामीले 76 सालमा चाहिँ सुन्नेछौँ, हामीले अपेक्षा
गीत अर्को वर्ष अनि लगत्तै अरू गीतहरू पनि काम भइरहेको छ।
भइरहेको छ।
अब मङ्सिर आउँदैछ, मङ्सिरको पहिलो हप्तामै अब मेरो पञ्चेबाजा गीत पनि रिलिज हुँदैछ।
पक्कै पनि आजदेखि मङ्सिर सुरु हुँदैछ, पञ्चेबाजाको गीतहरू पनि आउँछ भन्नुभएको छ।
हजुर।
अब चाहिँ वैवाहिक सम्बन्धले, वैवाहिक कुराकानीहरूले पनि जोड्दै जाला, होइन?
हजुर।
अनि यो गीत सङ्गीतमा लागिरहँदा तपाईँ एउटा युवा कलाकार, कति जति भयो तपाईँले गीत सङ्गीतमा लाग्नुभयो?
हजुर। म यस्तै 6-7 वर्ष जति हुन लाग्यो म।
7 वर्ष जति भयो।
हजुर।
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म चाहिँ त्योभन्दा अगाडि चाहिँ म गाउँबाट, म चाहिँ अर्घाखाँचीमा होइन, अर्घाखाँचीबाट चाहिँ बुटवल अध्ययनको सिलसिलामा आएँ।
हजुर,
अनि सँगै गीत सङ्गीतलाई पनि अगाडि बढाउनुपर्छ। म सानैदेखि नै एकदमै गाउनलाई एकदम सोखिन होइन।
हजुर। अनि त्यो गाउँमा त्योभन्दा भनेको 7 वर्ष जति भयो प्रोफेसनली, होइन, पेसागत हिसाबले चाहिँ यो क्षेत्रमा लागेको चाहिँ 7 वर्ष जति भयो।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि तपाईँले गाउँमा गीत गाउँदै गर्दा, अझ भनौँ आफ्नै परिवेशमा गीत गाउँदै गर्दा, स्कुल पढ्दै गर्दा के लाग्थ्यो यो खालको म भोलि बिहान यस्तो कलाकार हुन्छु, इन्टरभ्यू दिन लायक हुन्छ भने?
होइन, सोच्थेँ मैले धेरै कलाकारहरूको इन्टरभ्यू मैले एकदमै सुन्थेँ होइन।
सुन्थेँ।
अनि गीतहरू त अब सुनिहालिन्छ, तर इन्टरभ्यू सुन्दाखेरि चाहिँ म पनि यस्तै बन्न पाए हुन्थ्यो अनि होइन।
सुनिहाल। हजुर।
अरूका इन्टरभ्यू सुन्दा अरू कलाकार जस्तै अग्रज कलाकारहरूले इन्टरभ्यू दिइरहँदाखेरि चाहिँ आफूले पनि त्यो स्थानमा पुग्न पाए कस्तो हुन्थ्यो होला, त्यो त हुन्छ नि होइन।
अनि त्यो
सपना नदेखि त होइन।
साकार हुन गाह्रो छ, पाइला पनि चल्दैन।
साकार।
अनि जस्तै त्यो बेलामा तपाईँले गीत सङ्गीतहरू आफैले गाउनुहुन्थ्यो, गुनगुनाउनुहुन्थ्यो, अझ भने कतिपय कार्यक्रममा गएर पनि गीत गाउनुभयो होला। तपाईँलाई आफूले सिक्दै गर्दा, गाउन सिक्दै गर्दा सुनेको गीतहरू पनि यहाँनिर
मैले होइन पहिलेको सबै गीत त याद छैन मलाई होइन।
कुनै एउटा?
हुन्छ नि अब पहिले पहिले धेरै गीतहरू गाइन्थ्यो होइन।
हजुर।
अनि मैले सानोमा भन्नाले म जान्ने भएदेखि चाहिँ मलाई एकदमै गीत सुन्न मनपर्ने, गाउन मनपर्ने हुन्थ्यो होइन। एक्चुअली सबै कुरा त्यति बेलाको त मैले भुलेँ। अलिक पछि चाहिँ जुन गीतहरू पुष्कल शर्मा दाईहरूको गीतहरू एकदमै मनपर्ने मलाई सानैदेखि।
भनेको अलिकति सिरियस धाराको गीत पुष्कल शर्मा भनेपछि हामीले अलिकति सेन्टिमेन्टल गीत सङ्गीतहरूलाई हामीले बुझ्छौँ।
सोलो सोलो हजुर हजुर हजुर, दाईको गीत चाहिँ एकदमै सुन्ने मैले होइन। अनि गाउने
एउटा कुनै याद यहाँनिर मिल्छ गुनगुनाउनु?
दाईकै गीत मनपर्छ भन त होइन।
जाओस् न त। हजुर।
अनि त्यो गीत चाहिँ मैले सास फेर्न भन्ने गीत चाहिँ एकदमै मन पर्थ्यो मलाई होइन। अनि धेरै गीतहरू छन्, सुन्न त धेरै गीतहरू सुनिन्थ्यो होइन। बमबहादुर दाईहरू अनि चाहिँ राजपटा दाईहरूको गीतहरू, यसै गरी चाहिँ कुमन दाईको गीतहरू होइन मन पर्थ्यो। तर सोलो गीत चाहिँ एकदमै मनपर्ने क्या, सेन्टिमेन्टल गीत चाहिँ मन छुने।
मनपर्ने सेन्टिमेन्टल मैले बुझेँ। अनि जस्तै त्यो मध्येबाट कुनै एउटा गीत यहाँ हामीले उठाउन खोज्यौँ भने तपाईँको आवाजबाट।
त्यो छोड्यो भने मैले सास फेर्न गाउँ कि जस्तो लाग्यो।
ल नि त।
अप्ठ्यारो त अप्ठ्यारो छ दाइको गीत होइन।
होइन, केही हामीले केही अप्ठ्यारो मान्नेवाला छैनौँ। हामी आज यति बेला रमाइलो कुराकानीको लागि चाहिँ, अझ पनि गीत सङ्गीतका कुराकानीको लागि चाहिँ हामी अगाडि
शब्द चाहिँ यति याद छैन, त्यसमा थेगो मात्रै गाउँछु है।
हस् हस्,
छोडे भने मैले सास फेर्न, मैले सास फेर्न, बाँचुन्जेल जेसुकै भए नि मर्ने बेला आउनु मुख हेर्न। मैले सास फेर्न, बाँचुन्जेल जेसुकै भए नि मर्ने बेला आउनु मुख हेर्न। यति नै मलाई एकदमै गाह्रो भएको छ है।
धेरै धेरै धन्यवाद। होइन, ठिकै छ, निकै मिठो तरिकाले हामीले सुन्यौँ। अनि पछि तपाईँले जब पुष्कल शर्मासँग भेटघाट भयो, भेट त पक्कै भयो हुन्छ नि त, अथवा भनौँ यदि मैले पनि बसन्त लम्सालजीको गीत सुनिरहँदा ओहो यो कलाकारसँग भेट्दा कस्तो हुन्छ भने यो मेरो फिलिङ्स छुट्टै हुन्छ, कस्तो फिलिङ भयो?
हजुर हजुर हजुर। होइन, दाइसित चाहिँ पहिलो भेट चाहिँ हाम्रो दिल्लीमा भएको थियो, नेपालमा पनि भएन, दिल्ली सँगै कार्यक्रममा मैले पनि रेकर्ड गरेर म गीत गाइसकेपछि 2-3-4 वटा गीत गाइसकेको थिएँ मैले।
दिल्ली पुगेपछि कार्यक्रममा पुगेपछि
अनि दिल्ली हाम्रो 26 जनवरीमा 2014मा हामी सँगै प्रोग्राममा भेट भयो, त्यति बेला चाहिँ सेयर भयो बल्ल।
चलो।
अनि
अनि यो गीत सङ्गीत के रहेछ जस्तो लाग्यो तपाईँलाई अहिलेसम्मको अनुभूतिले के गराउँछ?
यो गीत सङ्गीत मलाई चाहिँ एउटा बगिरहने खोला हो, यो चाहिँ निरन्तर चलिरहन्छ होइन।
चलिरहन्छ सङ्घर्ष,
सङ्घर्ष हो यो, सङ्घर्ष नै जीवन हो, जीवन नै सङ्घर्ष र सङ्गीत सङ्घर्ष हो।
चाहे त्यो एउटा खोलामा सङ्लो भएर पनि बग्नु पर्यो, ढुङ्गा माटोलाई पनि दौडाउनु पर्यो, मुढा आए पनि दौडाउनु पर्यो, हिलो आए पनि दौडाउनु पर्यो, सबैलाई लिएर जानुपर्ने, सबैलाई एकीकृत तरिकाले लिएर जानुपर्ने जिन्दगी हो।
हजुर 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 हजुर
अनि जस्तै यो सङ्गीतमा लाग्दा तपाईँलाई पहिलो सिर्जना, तपाईँको अझ भनौँ पहिलो गीत
हजुर हजुर।
कुन चाहिँ?
मेरो पहिलो गीत चाहिँ धेरै मन पराइदिनु भएको थियो, जुन गीत मैले र अनि पवित्र सर्तङ्गी मगर, यसै गरी विधान कार्कीजीको चाहिँ सङ्गीत थियो।
हजुर,
अनि चाहिँ हामी जुन चाहिँ एउटा टिमै बनेर गरेको थियौँ।
तिमीहरू।
अनि अर्जुन खड्काजी हुनुहुन्थ्यो, उहाँको शब्द थियो। हामी सबै मिलेर अनि गीत बनाऊ गरौँ भनेर चाहिँ लाग्यो। अनि चाहिँ बाँसुरी म्युजिक प्रणालीबाट निकालेको थियौँ हामी। अनि एकदमै धेरै मन पराइदिनु भएको थियो। बिछोडको घाउ बल्झाउन आउँछौ, बरु मलाई मारेर जाऊ सानो, यति धेरै रोएर के पाउँछु।
ओहो, ल यो गीत जाओस्, त्यसपछि मसँग एउटा एकदम दमदार प्रश्न छ।
के अरे एकदमै आज चाहिँ मलाई स्वरको प्रब्लम भएको छ कि रुगा लागेको हो कि के होइन त्यस्तो।
होइन, अब बिस्तारै चिसो बढ्दैछ, भर्खर आजदेखि मङ्सिर सुरु हुनु भने चाहिँ चिसो बढ्नु हो।
हजुर।
त्यसरी पनि हामीले तपाईँको समस्या बुझ्छौँ। यद्यपि मैले तपाईँलाई जस्ट रिक्वेस्ट गरेँ,
बिछोडको घाउ गाउँछु। एकदमै यो गीत चाहिँ एकदमै सेन्टिमेन्टल गीत हो। धेरैजनाले चाहिँ धेरै चाहिँ माया छुटेका साथीहरूले चाहिँ मन पराइदिनु भएको छ।
म त्यही भएर त्यो तपाईँले गाएपछि मसँग एउटा मिठो प्रश्न छ।
एकोहोरो ओए सानो भनेर निधारीमा सपनी बनेर बिछोडको घाउ बल्झाउन आउँछौ, बरु मलाई मारेर जाऊ सानो, यति धेरै रोएर के पाउँछौ, ओए सानो भनेर निधारीमा सपनी बनेर बिछोडको घाउ बल्झाउन आउँछौ, बरु मलाई मारेर जाऊ सानो, यति धेरै रोएर के पाउँछौ।
बसन्त लम्साललाई सेन्टिमेन्ट मात्रै गीतहरू किन मनपर्छ?
होइन,
मैले तपाईँलाई किन भने तपाईँको प्रश्नको मेरो प्रश्नको उत्तर तपाईँबाट आउला।
हजुर
एउटा कुनै पनि व्यक्तिलाई गीत सङ्गीत भने त उसको दुःख सुखको सारथी हो, होइन?
हजुर
संसारमा सबै कुरा छोडिए पनि गीत सङ्गीतले कहिले पनि छोड्दैन मान्छेलाई। बालखलाप होस् अथवा एउटा शिशु अवस्थाको होस् अथवा यौन अवस्थाको होस्, अझ भनौँ वृद्धावस्थाको होस्, गीत सङ्गीत हुन्छ तर फरक प्रकृतिको हुन्छ, तर व्यथा चाहिँ कुनै न कुनै ढङ्गमा टच हुन्छ,
हजुर हजुर। त्यो जस्तै हुन्छ नि, जस्तै मलाई यही नै परेर होइन, जस्तै एउटा जीवनको भोगाइमै परेको गीत चाहिँ जस्तै मनपर्छ भन्ने त होइन। कुनै गीत चाहिँ अब देखेको आधारमा, कुनै गीत सुनेको आधारमा मनपर्छ, कसैको ललैमा पनि मनपर्छ होइन।
होइन? भनेको यो सर्जकहरूलाई चाहिँ यो एकदमै माया लागोस् भनेर सर्जकका निम्ति गाइया गीत हो क्या,
अनि मैले चाहिँ दर्शकको लागि के अरे यदि जस्तै जति पनि हुनुहुन्छ मैले धेरैको सुन्ने गर्छु होइन, माया छुट्यो होइन।
दर्शक श्रोता
अनि अहिले त अब एकैछिनमा लभ पर्छ, एकैछिनमा ब्रेकअप हुन्छ, छुट्छ होइन, त्यो मतलबै हुँदैन।
छुट हुन्छ, तर त्यो बेलाको चाहिँ फरक थियो।
जुन त्यो बेला होइन, त्यो बेला थियो कि होइन एकदमै।
भनेको त्यो बेला तपाईँले साथीको देख्नुभयो, तपाईँले गर्नु भएन। एनिवे, हामी यो कुरालाई यहीँ राख्छौँ र योभन्दा अगाडि मिठो मिठो कुराकानीलाई मैले पक्कै पनि अगाडि जोड्दै जानेछु। त्योभन्दा अगाडि मैले बसन्त लम्सालजीको एउटा गीत जिउँदै श्रद्धाञ्जली भन्ने आवाजलाई मैले यति बेला सामुदायिक रेडियो रेडियो जागरण 93.6 मेगाहर्जको विद्युतीय तरङ्ग मार्फत हामीलाई सुनेर बस्ने प्रिय श्रोता मित्रको लागि उठाउन भन्छु। तत्पश्चात म तपाईँसँग धेरैभन्दा धेरै कुराकानी गर्नेछु। एकैछिनको यो साङ्गीतिक माहौलको यो सिर्जनापछि म तपाईँसँग फेरि पनि जोडिन चाहन्छु। यति बेला तपाईँले सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो रेडियो जागरण 93.6 मेगाहर्जको विद्युतीय तरङ्ग र यति बेला हामीले हेर्दै हुनुहुन्छ युट्युबका विभिन्न च्यानलहरूबाट पनि। तपाईँसँग सँगै रहँदाको पलमा अझ पनि यहाँनिर कुराकानी गरिरहँदा आज म लोक तथा दोहोरी गायक बसन्त लम्सालजीसँग छु। Basant Lamsal he is not only that singer, उहाँ एउटा गायक मात्र नभएर एउटा टेलिभिजनमा कार्यक्रम सञ्चालक पनि हो। अझ भनौँ विभिन्न पेसागत हिसाबले अन्य दोहोरी साँझमा पनि गीत गाउनुहुन्छ क्यारे,
हजुर,
अनि त्यसै गरी रेडियोको एउटा आरजे पनि हो। उहाँ एउटा बहुप्रतिभाको धनी व्यक्ति बसन्त लम्सालजीसँग छु म। यो जिउँदै श्रद्धाञ्जलीको बारेमा केही भनिदिनुहोस् न।
यो पनि एकदमै हजुरले भने जस्तै होइन, एकदमै वियोगान्त गीत हो। अनि धेरै जस्तै बिछोडको घाउको पार्ट 2 हो होइन।
हजुर।
अनि यो पनि जुन मैले धेरै गीतहरू आएका छन् होइन, अनि धेरै प्याटर्नका गीत आए, तर चाहिँ यो श्रद्धाञ्जलीको बारेमा चाहिँ आएन। मैले चाहिँ पत्रिकाहरू पढिरहन्थेँ होइन, श्रद्धाञ्जली श्रद्धाञ्जली, अनि चाहिँ एउटा थिम बन्यो होइन। थिम बनिसकेपछि फेरि हाम्रै टिम
त्यही पुरानो।
सँगै, हजुर पुरानो जुन पवित्र सँगसँगै अहिले त काठमाडौँ छिन् उनी, अनि पवित्र अनि चाहिँ विधानजी, यसै गरी अर्जुनजी, हामी सबै मिलेर चाहिँ यो गीत पनि गऱ्यौँ।
हजुर।
अनि यो गीत पनि एकदमै धेरै दर्शकहरू श्रोताहरूलाई चाहिँ मन पराइदिनु भयो त्यति बेला। फेरि
यो गीत तपाईँको सिर्जना कसको?
अनि यो शब्द थेगो चाहिँ बनाउने चाहिँ मैले हो होइन। अनि चाहिँ जुन सिर्जना गरेँ मैले त्यो, अनि चाहिँ यो गीत यस्तो बनाएको छु, यसलाई चाहिँ शब्द बनाऊँ अनि चाहिँ लय बनाऊँ भनेर चाहिँ साथीहरूलाई भने समूहमा गऱ्यौँ हामी होइन।
समूहमा गर्नुभयो।
अब अहिले त हजुर स्वर चाहिँ
अनि यसमा चाहिँ स्वर तपाईँको छ भनेको दिल खोलेर पीडा पोख्न पाउनु भएको छ। मैले यतिसम्म भनिरहँदा साँच्चै भन्ने हो भने जिन्दगीमा प्रेम आवश्यक कि अनावश्यक
हजुर होइन, अब त्यो अनावश्यक भन्ने त छैन प्रेम होइन, आफैमा हुने कुरा हो।
कुरा?
यो त मैले लाउँछु भनेर लगाइदिनँ, छोड्छु भनेर छोडिँदैन जस्तो लाग्छ मलाई है।
छोडिँदैन, प्रेम आफै लाग्छ।
हजुर आफै हुन्छ माया,
ए, प्रेम आफै हुन्छ। प्रेम भनेको माया लाग्छ भन्दा नि प्रेम आफै हुन्छ, आफै हुन्छ, आफै हुन्छ
माया आफैमा हुन्छ के होइन। मैले यसलाई माया गर्छु भनेर त्यो जस्तै हुन्छ नि, त्यो बनावटी माया जस्तो लाग्छ मलाई।
बराबर।
मन माया भनेको मनैदेखि गरिन्छ, जुन त्यो माया हो।
अनि यो गीत सङ्गीतले, अब म अलिकति यो माया प्रेम गीत सङ्गीत भन्दा अनि गीत सङ्गीतकै पाटोमा अलि फर्कन, यो गीत सङ्गीतले जीवन धान्न कतिको सहज छ?
अहिलेको पछिल्लो पिरियडमा एकदमै गाह्रै छ है। पहिले पहिले जस्तो सिडी होइन, अनि डिभिडीहरू अनि क्यासेटहरू त बिक्ने जमाना त छैन होइन।
डिभिडी
अहिले पनि छन् धेरै, जस्तै युट्युबको जमाना छ होइन, अनि युट्युबबाट पनि के हुन्छ कलेक्सनहरू धेरैले कमाइराख्नु भएको छ। तर स्टेज कार्यक्रमहरू पनि छ, राम्रै छ। तर सङ्गीतमा चाहिँ त्यति धेरै जस्तै अरूमा इन्भेस्ट गरिन्छ होइन, त्यो लगानी गरिसकेपछि त्यसबाट रिटर्न त केही आउँछ नि, यसबाट चाहिँ त्यो आउँछ नै भन्ने ग्यारेन्टी चाहिँ छैन, त्यसैले गाह्रो छ।
ग्यारेन्टी छैन। जस्तै के हुन्छ भने तपाईँले भन्नुभयो पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ मुद्रणको बजार चाहिँ खस्किया हो, किनभने मौद्रिक हिसाबले आर्थिक हिसाबले खस्किया हो।
हजुर अहिले
त्यो अर्थमा कलाकारलाई बाँच्नु त पर्यो, कलाकारको गीत पनि सुनिदिनु पर्यो।
हजुर हजुर
कलाकारलाई बाँच्नको लागि श्रोताले खर्च गरेर सुन्नु पर्यो भन्ने तपाईँको भनाइ हो?
श्रोताले र बजार कस्तो भयो भने यो बजार चाहिँ एकदमै कम छ।
भनेको बजार प्रवर्धन
बजार छ होइन, सुनिन्छ, तर चाहिँ अब फ्रीमै सुनिन्छ, फ्रीमै सुनाइया छ होइन।
फेरि सुनाइया।
अहिलेसम्म चाहिँ कुनै निकाय छैन जस्तै होइन। अनि
अहिले पछिल्लो समय रोयल्टी समाजको कुरा पनि त आइरहन्छ,
रोयल्टी होइन आएको छ होइन, तर चाहिँ सबै कलाकारले पाएको जस्तो लाग्दैन मलाई होइन।
तपाईँले पाउनु भएको छ?
मैले पनि अहिलेसम्म पाएको छैन
त्यसको लागि के के रहेछ आधार बुझ्नु भएको छ?
होइन। रोयल्टी अनि त्योबाट चाहिँ आधार मैले पनि हल्का बुझेको, त्यति धेरै चाहिँ म पनि बुझेको छैन होइन। अनि जस्तै युट्युबहरू सिस्टम छ, युट्युबबाट चाहिँ अब आफ्नै एकाउन्टबाट राखे पनि पाइन्छ सिस्टम छ अहिले त होइन, म्युजिक नेपालबाट पाइने। अनि चाहिँ जस्तै अब अहिले त पछिल्लो समयमा होइन, अनि कुनै बसहरूमा बजाए पनि होइन, कुनै सङ्घ संस्थामा होइन।
जस्तै मैले भन्नु खोजेँ, तपाईँले रोयल्टी समाजबाट पैसा पाउँदा, रोयल्टी पाउँदा, तपाईँको गीतको रोयल्टी पाउँदा के के आधारहरू पुरा गर्नुपर्छ त्यहाँ तपाईँले?
हजुर जस्तै आफूले कतिवटा गीत गरेको छ होइन, अनि चाहिँ गीत चाहिँ कुन कुन संस्थामा बजेको छ, कुन कुन ठाउँमा बजेको छ, अनि चाहिँ कतिले हेर्नु भएको छ होइन। अनि धेरै कुरा मैले पनि त्यति धेरै चाहिँ बुझेको त छैन होइन रोयल्टी संस्थामा चाहिँ। अनि म पनि अहिले चाहिँ शिव हमाल दाईहरू हुनुहुन्छ के अरे सायद होइन, उहाँहरूसँग चाहिँ थोरै मात्रै बुझेको थिएँ। म पनि त्यहाँ गएर चाहिँ एउटा अफिसमै गएर त बुझेको छैन र दाईहरूसँग चाहिँ बाहिर बुझेको थिएँ। अनि कार्ड बनाउनु पर्छ होइन, कार्ड बनाइसकेपछि अनि चाहिँ आफ्नो त सायद 3-4वटा गीत हुनुपर्छ आफूले लेखेको अनि चाहिँ गाएको होइन।
गाएको।
अनि कार्ड बनाइसकेपछि चाहिँ आफ्नो गीतको आधारमा पाइन्छ भन्ने कुरा हो।
हामी अपेक्षा गरौँ आउँदा दिनहरूमा रोयल्टी समाज नेपालसँग तपाईँको सम्पर्कता बढोस् र तपाईँले त्यहाँबाट रोयल्टी पाउनुहुनेछ। हाम्रो अपेक्षा सँगसँगै तपाईँको आर्थिक समृद्धिको पनि हामी शुभकामना दिन चाहन्छौँ।
त्यहाँबाटै मात्रै त अब नहोला होइन।
नहोला होइन, त्यो आर्थिक स्रोत भने चाहिँ एउटा बाटो मात्रै अहिलेको परिस्थितिमा हुँदैन, अरू पनि होला।
हजुर
तर अहिले पछिल्लो समयसम्म आजसम्म आइपुग्दा होइन, आजसम्म आइपुग्दा तपाईँले कतिवटा जति गीतहरूमा आवाज दिइसक्नुभयो?
हजुर मैले यस्तै 50-55 जति भइसक्यो होला।
50-55 जति भइसक्यो।
हजुर
अरूले सिर्जना गरेका गीतहरूमा पनि आवाज दिनुहुन्छ कि तपाईँ आफ्नै मात्रै गर्नुभएको छ?
हजुर, मैले आफ्नै मात्रै होइन, मैले अरूले जस्तै अरूले बनाएको गीतहरू पनि गाएको छु। कोही बजारमा आएको छन्, कोही आउने क्रममा छन् होइन, रेकर्ड भएर चाहिँ।
आउने क्रममा छन् होइन, भनेको त्यो सिजन कुरिरहेको अवस्था नि हुन्छ होइन।
हजुर हजुर
अनि पछिल्लो समय तपाईँ एउटा दोहोरी साँझमा पनि काम गर्नुहुन्छ, त्यहाँको माहौल कस्तो छ?
हजुर। दोहोरी साँझको माहौल चाहिँ अहिले जे होस् राम्रो छ होइन।
मैले सुनेअनुसार, म चाहिँ गएको छैन होइन, प्रश्न भन्दा दोहोरी साँझभित्र तपाईँहरूले लोक तथा दोहोरी गीत मात्र नभएर अन्य गीत पनि गाउनुहुन्छ।
हजुर, सबै प्रकारको गीत गाइन्छ हामी यो।
भनेको एउटा लोक कलाकारले एउटा लोक तथा दोहोरी गीतका भाकाहरू मात्र सुसल्न नसकेर अन्य गीत पनि सुसल्न सक्छ।
हजुर, आधुनिक गीतहरू होइन, अनि अब दोहोरीभित्र पर्ने सबै गाइन्छ होइन।
दोहोरी प्याटर्नभित्र पर्ने सबै
अनि चाहिँ अब आवश्यक परे आधुनिक पनि गाउनुपर्ने।
पनि गाउनुहुन्छ। भनेको त्यो खालको खुबी चाहिँ लोक तथा दोहोरी गीतका कलाकारहरूसँग हुन्छ।
हजुर
अनि तपाईँको पछिल्लो समय अर्को गीतको कुरा गरौँ, दोहोरी साँझमा आऊ है होइन, त्यो गीतको बारेमा के
हजुर हजुर। दोहोरी साँझमा है पनि त्यही दोहोरी साँझ सम्बन्धी नै हो।
सम्बन्धी?
अनि विशेष गरेर चाहिँ जस्तै लभकै कुरा छ यसमा पनि होइन, प्रेमकै कुरा छ।
प्रेमकै कुरा छ,
अनि चाहिँ दोहोरी साँझमा दिउँसोमा त भेट हुन्छ त, दोहोरी साँझमा आएर चाहिँ अनि रमाइलो गरौँला, गीत सित गाउँला होइन।
रमाइलो गाउँला।
अनि चाहिँ तिमीले र मैले चाहिँ दोहोरी गाएर जित्ने कि कसले जित्ने कसले हार्ने, त्यही सम्बन्धी नै हो।
आजसम्म कोही तपाईँको अनुरोधमा दोहोरी साँझमा आएर गीत गाउनु भएको छ कुनै युवतीले? तपाईँको अनुरोधमा छुट्टै स्पेसल
त्यस्तो त हुन्छ अब कति।
कहिले कसो हुन्छ? पक्कै पनि यति बेला हामीसँग सामुदायिक रेडियो जागरण 93.6 मेगाहर्जको माध्यमबाट हामीलाई सुनेर बस्ने प्रिय श्रोता मित्रको लागि बसन्त लम्सालजीको अर्को गीत दोहोरी साँझमा आऊ भन्ने यो आवाजको गीतलाई मैले यहाँनिर उठाउन चाहन्छु। तत्पश्चात उहाँसँग अझै धेरै कुराकानीहरूलाई मैले पक्कै जोड्दै जानेछु। दोहोरी साँझमा आउँछु, त्यसपछि
सँगसँगै नाचौँला चोखो माया लाउँला।
साँच्चै हो?
त्यस्तो साँच्चै त होइन।
साँच्चै त होइन, तर गीत सङ्गीतले भने हो। भनेको यो खालको प्याटर्न भयो भने, यो खालको बेस भयो भने बजारमा चल्छ भन्ने कुरा तपाईँको दिमागमा आयो, चलाउनु भयो।
हजुर, म आफै पनि दोहोरी साँझमा गर्ने भएको कारणले चाहिँ एउटा गीत चाहिँ दोहोरी साँझकै गरौँ न त होइन, त्यस्तो भयो अनि चाहिँ गरेँ। अनि
अनि त्यो खालको माहौल, त्यो खालको सिर्जनाले तपाईँलाई अहिले पछिल्लो समय कस्तो कस्तो खालको प्रतिक्रियाहरू आइरहेको छ?
ठिकै छ होइन, अब माया प्रेमको पनि निकालेको छु होइन। अनि जुन अनि देशभक्ति गीतहरू पनि, अनि चाहिँ एउटा म त अर्घाखाँची जिल्लामै जन्मेको कारणले अनि जिल्लाको गीत पनि गरेँ, त्यसबाट पनि राम्रो रेस्पोन्स आयो होइन।
हजुर।
अनि छुट्टै छुट्टै प्याटर्नको गीतहरू गरिरहेको छु, एउटै मात्रै नभएर होइन, जस्तै माया प्रेमको भएर माया प्रेमकै मात्रै नभएर सबै प्रकारको गीतहरू गाइरहेको छु। अनि त्यही भएर पनि राम्रै छ प्रतिक्रिया।
अनि यो गीत सङ्गीत सँगसँगै जोडिँदा देश विदेशहरूमा पनि लम्किनुहुन्छ, पुग्नुहुन्छ कलाकारहरू। तपाईँको यात्रा अहिलेसम्म कहाँ कहाँ कसरी?
म पनि होइन, अब स्वदेशमा त अब धेरै महोत्सवहरू होइन, धेरै प्रोग्रामहरू नेपालको भनौँ, धेरै प्रोग्रामहरूमा गएको छु र अब विदेश भिजा लगाएर जाने ठाउँ बाहेक होइन, यता दिल्ली, पन्जाब, लुधियाना अनि मुम्बई साइड होइन, अनि पुना, गुजरात सबै भ्याइसक्यो जस्तो लाग्छ इन्डिया साइड त होइन।
हजुर। के हुन्छ जस्तै यो म एउटा तपाईँले के भनिरहँदा कतिपय मैले अलि अस्ति भर्खर पनि एउटा कान्तिपुरमा सायद एउटा सानो ऊ पढाएको थिएँ, आर्टिकल पढाएको थिएँ।
हजुर
त्यसमा चाहिँ के थियो भने कलाकारले गाउने यही हो, स्टेज यही हो, प्रस्तुति हामी यही दिन्छौँ, अलिक धमाकादार दिन्छौँ, तर नेपालमा भन्दा आयस्रोत विदेशमा हुन्छ अथवा नेपालभन्दा बाहिर हुन्छ।
हजुर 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 हो हो।
त्यो खास त्यहाँको मुद्राले पनि फरक पार्छ कि 100 रुपियाँ कमाउँदा बढी हुने, 1 रुपियाँ कमाउँदा बढी हुने बाहिर, नेपालमा 1 रुपियाँ हुने भएर हो कि अथवा त्यहाँको माया सद्भावले हो कि अथवा त्यहाँको के हो?
मुद्राले त्यहाँ होइन, सद्भाव माया त अब नेपालभन्दा अझै धेरै जुन रेस्पेक्ट भयो होइन, जुन नेपालीले लोकसङ्गीतलाई माया गर्ने, कलाकारलाई माया गर्ने, नेपालभन्दा अलिकति अझै धेरै माया लाग्दो रहेछ जस्तो मैले अनुभव गरेको विदेशमा गइसकेपछि, नेपालभन्दा बाहिर गइसकेपछि होइन।
हजुर।
लोकगीत नसुन्नेहरूले पनि लोकगीत सुनेर बस्ने होइन, कलाकार जाँदा त कति कति।
कति कति
अनि जस्तै नेपालमा भन्दा अलिकति विदेशमा माग पनि बढी हुन्छ होइन, छ अहिले पछिल्लो पिरियडमा।
छ।
अनि चाहिँ
पछिल्लो समय तपाईँ भारतको कुन ठाउँ जानुभयो?
पछिल्लो समय म यो मुम्बई साइडतिर हो, पुना यस्तै 14-15 दिन जति बसेर हामी।
कति दिन जति बस्नुभयो? 15 दिन।
हजुर,
त्यसै 15 दिन बस्दाखेरि त्यहाँको आम्दानीले तपाईँले तुलना गर्नुभयो होला नि त कहिले कसो म 15 दिनमा यति यति कमाएँ भने यतिवटा कार्यक्रम गरियो भने नेपालमा यतिवटा कार्यक्रम गर्दा यति हुन्छ भनेको क्यालकुलेसनमा यता कि उता?
15 दिनमा भन्दा नि यतिवटा कार्यक्रम होइन, उतातिरको नै जित्छ होइन। हजुर, यहाँबाट अलिक त्यही अनुसारको।
मैले यति बेला उहाँको कुराकानी रोकेर हामीलाई यति बेला हेर्दै गर्ने र रेडियोमा सुन्दै गर्ने प्रिय श्रोता मित्रहरू, सर्जकजीहरू, आयोजकजीहरू कहीँ कतै हुनुहुन्छ भने पनि, नेपालमै हुनुहुन्छ भने पनि अझ भनौँ यो नेपालका विभिन्न ठाउँहरूका कार्यक्रमहरूमा, मेला महोत्सवहरूमा बसन्त लम्सालजीलाई इन्भाइट गर्न नभुल्नुहोला। अझै पनि भुल्नु भएको छैन, हामीलाई अपेक्षा छ, थाहा छ। उहाँको यो सम्पर्कताको लिङ्क हामीले यस भिडियोको तलपट्टि राखिदिनेछौँ र विदेशमा रहनुहुने, भारत सँगसँगै अन्य मुलुकहरूमा रहनुहुने साथीहरूले विभिन्न खालका उहाँका गीत सङ्गीतहरू सुनेर उहाँलाई चाहिँ इन्भाइट निमन्त्रणाको लागि चाहिँ सम्पर्क जनाउनको लागि भिडियोको तलपट्टि लिङ्क राखिएको ठाउँमा उहाँलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ, यो अनुरोध गर्न चाहेँ मैले।
धन्यवाद।
अनि जस्तै पछिल्लो समय तपाईँले एउटा गीत गाउनुभयो जुन एउटा अर्घाखाँचीको चिनारीको रूपमा पनि रह्यो। तपाईँले भर्खर पनि भन्नुभयो अर्घाखाँचीलाई चिनाउने एउटा गीत पनि मैले यहाँनिर उठाएँ भनेर।
हजुर।
त्यो गीत कसरी सिर्जना भयो?
धेरै ठाउँका चाहिँ जस्तै होइन गुल्मी जिल्लाको होइन, अनि चाहिँ हाम्रो प्यारो ओखलढुङ्गा होइन, धेरै यस्तै गीतहरू चाहिँ मैले सुनिरहन्थेँ होइन। अनि चाहिँ अर्घाखाँचीको बारेमा गीत त सुनेको तर त्यति पपुलर चाहिँ कोही पनि थिएन, कुनै गीत पनि थिएन होइन। अनि मैले चाहिँ एउटा गीत सङ्गीतमा लागिरहँदाखेरि मैले चाहिँ माया प्रेमको मात्रै गीत गरेर हुँदैन, मैले पनि एउटा जन्मस्थल अनि चाहिँ म जन्माएको ठाउँको चाहिँ एउटा गीत गर्नुपर्छ भनेर चाहिँ एउटा गीत बनाएँ मैले। त्यो गीत गर्न एकदमै गाह्रो थियो होइन। जुन गीत मैले शब्द मात्रै कोर्नुको लागि एक वर्ष जति लगाएको थिएँ।
एक वर्ष
एक वर्ष होइन। अब रेकर्ड गरेर भिडियो गरेर अनि चाहिँ बजारसम्म पठाउन चाहिँ मैले 2 वर्ष लागेको थियो। जुन अब आर्थिक हिसाबले पनि अलिकति महँगो थियो जुन भिडियो गर्नको लागि होइन। हामी चाहिँ अर्घाखाँचीको विभिन्न ठाउँमा जानुपर्ने अनि जुन जुन लोकेसन थियो सबै लोकेसनमा जानुपर्ने। अब स्वयं पनि थाहा छ अर्घाखाँची
एकदमै पहाडी भेग अनि सहजै मात्रामा सडकको व्यवस्था अलिकति कमी भएर विभिन्न पर्यटकीय स्थानहरूमा पुग्नको लागि गाउँमा त
बाटो छ तर चाहिँ समस्या चाहिँ गाडीको समस्या हुने होइन, गाडीको समस्या हुने, कहिले चाहिँ अब आर्थिक समस्या हुने, त्यो कारणले पनि अनि एकदमै समस्या थियो। त्यो समस्यालाई पनि झेलेर अनि चाहिँ एउटा गीत बनाउनु पर्छ अनि मैले चाहिँ के गर्नुपर्छ भनेर हामी विश्वास नेपाल अनि म अनि चाहिँ जमुना सोनाम आदिनाथ दिजु हुनुहुन्छ, दोहोरी गायिका, धेरैले चिन्नुहुन्छ।
एकदमै हामी पनि एकदमै सम्झन्छौँ। यति बेला हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँ चाहिँ हेर्नुहुन्छ कार्यक्रम, उहाँले हेर्दै हुनुहुन्छ भने पनि हामी तपाईँलाई सम्झेका छौँ, किनभने यो स्टुडियो तपाईँले कुनै जमानामा कार्यक्रम सञ्चालन गरेर गएको स्टुडियो यो ठाउँ हो। म उहाँसँग एकपल्ट इन्टरभ्यू लिने पनि मौका पाएको थिएँ, अपेक्षा छ फेरि पनि
उहाँ दिजुसँग। अनि त्यसपछि अहिले चाहिँ युकेमा हुनुहुन्छ आदरणीय दिजु कल्पना शेर्पाल। हामी चारजनाको संयुक्त स्वरमा चाहिँ हामी निकाल्यौँ। अनि चाहिँ जे होस् हामी अपेक्षाभन्दा गरेभन्दा धेरै चाहिँ माया गरिदिनु भयो होइन। त्यो गीत चाहिँ मेरो मात्रै नभएर अर्घाखाँची सबै जति पनि अर्घाखाँचीमा जन्मनु भएको छ उहाँ सबैको गीत हो जस्तो लाग्छ मलाई।
त्यो गीत निकै मेहनत गरेर बनाउनु भयो, धेरै लामो समय पछि सम्म खोज तलास गरेर शब्दहरू चयन गर्नुभयो, आवाज बनाउनु भयो।
हजुर,
त्यो आवाज अहिले भर्खर मात्र तपाईँको आवाजबाट सुन्न सक्यो भने
सुन्छु होइन कि मलाई पनि जुन सुनाउँ सुनाउँ लागिरहेछ तर स्वरले चाहिँ साथ दिइरहेको छैन।
म छेउमा चाहिँ मैले साथ पक्कै दिनेछु।
भन्न सक्छु सुपा देउराली राखेर साँची, भन्न सक्छौ सुपा देउराली राखेर साँची, कला अनि संस्कृतिको धनी झारघाँची, सुपा देउराली साँची, सुपा देउराली साँची हाम्रो प्यारो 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 अर्घाखाँची, हाम्रो प्यारो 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 अर्घाखाँची, अर्घाखाँची अर्घाखाँची अर्घाखाँची, हाम्रो प्यारो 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 अर्घाखाँची, हाम्रो सुन्दर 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 अर्घाखाँची।
आहा, यो आवाज सँगसँगैको यो अझै धेरै मिठासताका कुराकानीहरू, अझै धेरै लयले भरिएको यो गीतलाई मैले यति बेला सामुदायिक रेडियो जागरण 93.6 मेगाहर्ज सुनेर बस्ने प्रिय श्रोताको लागि मैले यहाँनिर भर्खर मात्र बसन्त लम्सालजीले यहाँनिर उकेल्नु भएको गीतलाई यहाँ मैले अझ सुसेल्नु भएको गीतलाई मैले यहाँनिर प्राविधिक कक्षबाट उठाउन अनुरोध गर्न चाहन्छु। तत्पश्चात म धेरैभन्दा धेरै कुराकानीहरूलाई पक्कै जोड्नेछु। हाम्रो प्यारो अर्घाखाँची पक्कै पनि एउटा कलाकार जहाँ जन्मिन्छ आफ्नो जन्मभूमि, जन्मस्थान, जन्मिएको सेरोफेरोको माया प्रेम, अझ भनौँ सद्भाव, समृद्धि जहिले पनि मनमा रहिरहन्छ। त्यही समृद्धि जहिलेसुकै मनमा रहिरहँदा एउटा सिर्जना बनेर निस्कियो बसन्त लम्सालजीको हो।
हो, पक्कै पनि।
अनि यो गीत तपाईँहरूले रेकर्ड गर्न, भिडियो सुटिङ गर्न, सिर्जना गर्न लामो समय लाग्यो।
हजुर।
आर्थिक हिसाबले कति जति लगानी लागेर कति जति समृद्धि गरे यसले?
जस्तै अब सबैको साथ पाइयो होइन। अनि यो एक्चुअली भन्दाखेरि 2, 2.5, 3 जति चाहिँ भेट्यो। हाम्रो चाहिँ मिडिया प्रमोसन गऱ्यौँ होइन। अनि चाहिँ भिडियो छायाङ्कन गर्नेदेखि लिएर खाना खर्च सबै टिमहरू जानुपर्ने यताउति गर्दाखेरि हजुर 3 जति भेट्यो हाम्रो, 3 जति।
सबै गर्दा टिमवर्क गर्दाखेरि 3.5, 3 भनेको 3 लाख जति।
हजुर हजुर, 3 लाख जति भेट्यो। अनि धेरै ठाउँबाट जुन चाहिँ यो गीतको लागि भनेर जुन सबैजनाले, जुन अर्घाखाँचीमा बस्नुहुने, अर्घाखाँचीभन्दा बाहिर बस्नुहुने, अनि स्वदेशमा विदेशमा सबैजनाले चाहिँ उहाँहरूको साथ रहेर हामीले चाहिँ यो गीत निकाल्न सक्यौँ होइन। अनि सबैलाई चाहिँ धन्यवाद पनि दिन चाहन्छु मैले।
हजुर,
अनि चाहिँ जिल्लाबाट चाहिँ जिल्ला विकास समितिबाट त्यति बेला चाहिँ नगरपालिका बनिसकेको थिएन।
बनेको
अनि हामीलाई चाहिँ 50,000 जुन गीत गरिसकेपछि गीतको भिडियो हेरेर अनि गीत सुनेर अनि चाहिँ उहाँले चाहिँ हामीलाई प्रशंसा उहाँले चाहिँ
हेरेर सुनेर भनेको पर्यटन प्रवर्धन सम्बन्धी यो गीत सङ्गीतलाई एउटा सरकारी निकायले माया पनि गर्छ, अझ भनौँ प्रेरणाको स्वरूप तपाईँहरूलाई त्यति रकम प्रदान
हजुर हजुर 50,000 चाहिँ हामीलाई चाहिँ उपलब्ध गराउनु भएको थियो।
गराउनु।
उहाँप्रति कृतज्ञता छु, एकदमै आभारी छु हामी चाहिँ।
पक्कै पनि पक्कै पनि पर्यटन प्रवर्धनमा हरेक गाउँले, हरेक टोलले, अझ भनौँ हरेक ठाउँले, हरेक जिल्लाले यसै गरी पर्यटन प्रवर्धन र कलाकार उत्सर्जनको लागि चाहिँ पक्कै पनि साथ दिनुपर्छ। यो उदाहरणको लागि हामी धन्यवाद दिन्छौँ अर्घाखाँचीलाई।
पक्कै पनि।
अनि यो पछिल्लो समय धेरैभन्दा धेरै कलाकारहरू स्वतःस्फूर्त जन्मिनु भएको छ, अझ भनौँ निकै मिठो खालको सिर्जना छ। नयाँ कलाकारलाई के भन्नुहुन्छ?
हजुर, मैले नयाँ कलाकारलाई जहिले पनि भन्ने गर्छु के भने आफूसँग खुबी छ भने लाग्नुहोस्, पैसा भएर नलाग्नुहोस् होइन। पैसा छ भने त भोलि खोलाको पानी त रित्तिन्छ भनेपछि होइन, सुक्छ भने अब हामी त कति नै कमाउँछौँ होइन।
सुकेरै जान्छ।
आफूसँग सिर्जना छ, तपाईँ चाहिँ गाउनुहुन्छ भने गाउनेतिर लाग्नुहोस् होइन। प्रतिभा छ भने लाग्नुहोस्, अनि शब्द लेख्नुहुन्छ भने शब्दतिरबाट लाग्नुहोस्, गाउने भएर नलाग्नुहोस् होइन। अनि चाहिँ तपाईँसँग जुन चाहिँ डान्स गर्ने, जुन चाहिँ अब मोडलिङतिर छ भने मोडलिङतिर लाग्नुहोस् होइन। जुन प्रतिभा छ प्रतिभा भएर लाग्नुहोस् होइन, इच्छा मात्रै भएर नलाग्नुहोस् होइन। हुन त हरेक मान्छेका इच्छा हुन्छन्, आकाङ्क्षा हुन्छन् होइन। तर चाहिँ मैले चाहिँ के भन्छु भने आफूसँग प्रतिभा छ भने लाग्नुहोस्, त्यही भन्छु नयाँ कलाकारहरूलाई, बुझेर लाग्नुहोस्।
अनि ती प्रतिभाहरू कलाकार बन्ने जुन नयाँ सर्जकहरू हुन्छ, उहाँहरूले कतिपयले के गुनासो पोख्नुहुन्छ भने मलाई चाहिँ अग्रज कलाकारहरूले चाहिँ अलिकति ख्याल गर्नु भएन भन्ने हुन्छ।
हजुर हजुर
खासमा तपाईँले त भनिहाल्नुभयो हुन त, खासमा चाहिँ नयाँ कलाकारसँग एक्ज्याक्ट यो भयो भने हामी चाहिँ सहयोग गर्न सक्छौँ।
हजुर। होइन, अब हामी त के भन्छ भने नयाँ प्रतिभा ल बसन्तजी यसरी काम नयाँ काम गर्नु पऱ्यो होइन। नयाँ प्रतिभाहरूले चाहिँ ल यसरी हामीसँग किप एन्ड टचमा रहेर काम गर्नु पऱ्यो। अनि चाहिँ मैले यस्तो गर्न सक्छु है भन्ने खुबी छ भने चाहिँ आउनुहोस्, हामी चाहिँ जति बेला पनि welcome छ यहाँहरूलाई।
हस्, हामीलाई पक्कै पनि यति बेला सुन्ने र हेर्ने प्रिय श्रोता मित्रको लागि चाहिँ पक्कै पनि यहाँ बसन्त लम्सालजीसँग नयाँ कुनै कामहरू अगाडि बढाउन चाहनुहुन्छ, उहाँको साथ सहयोग चाहियो भने उहाँको सम्पर्कताको लागि चाहिँ यस भिडियोको तलपट्टिको लिङ्कमा सम्पर्क गर्न सक्नुहुन्छ। मैले भनिरहेको छु, म पक्कै पनि राख्नेछु। यसै गरी हामी लगभग लगभग कार्यक्रमको उत्तरार्धतिर पनि आइपुगेका छौँ।
हजुर।
भनेको हामीलाई समय त लामो छ, तर हामीसँग यहाँ निर्धारित छुट्याइएको समय मात्र कम हो।
तर
यो छोटो समयमा धेरै मिठा मिठा कुराकानी भयो।
हजुर,
अन्त्यमा तपाईँले केही भन्नुपर्ने, मलाई यस्तो गर्न पाए हुन्थ्यो, यस्तो बोल्न पाए हुन्थ्यो भन्ने कुनै?
त्यस्तो कुनै केही त्यस्तो धेरै कुरा त छैन होइन। अब आउने गीतहरू पनि माया गरिदिनुहोस् होइन। अनि जति पनि अहिलेसम्म आएका गीतहरू मन पराइदिनु भएको छ त्योभन्दा धेरै मन पराइदिनुहोस् होइन। मैले व्यक्तिका गीतहरू पनि गरेको छु होइन, जस्तै रवि लामिछानेको बारेमा।
हो, मैले एक्ज्याक्टली अहिले भन्न चाहन्छु, अहिलेको पछिल्लो समय निकै चर्चित प्रसङ्ग, चर्चित विषयवस्तु रवि लामिछाने, त्यो गीत छोटो मिठो जाओस् न, त्यसपछि हामी चाहिँ बिदा हुन्छ।
ए हजुर हजुर।
मैले तपाईँलाई एकदम छोटो समय छ, यो समयमा।
यतिसम्म साहसी छन् गए ज्यानै जान्छ, पत्रकार मध्येमा नि छुट्टै आफ्नै शान छ, दुनियाँले माने सिधा कुरा जनतासँग गर्छन् अन्याय भङ्ग, जताततै चर्चा छ रवि लामिछाने, जताततै चर्चा छ रवि लामिछाने, जताततै चर्चा छ रवि लामिछाने। यो गीत मन पराइदिनु भएको थियो।
धेरै धेरै धन्यवाद छ। लगभग लगभग हामी अब कार्यक्रमको उत्तरार्धतिर आइपुगेका छौँ। यतिन्जेलसम्म मिठो साथको लागि बसन्तजीलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि यहाँसम्म जुन सम्झिनु भयो होइन, धेरै दिनदेखि कुरा भइरहेको थियो, तर चाहिँ इन्भाइट गरेको चाहिँ मैले अलिकति समय मिलेन, त्यसको लागि सरी भन्न चाहन्छु।
हो,
र यसम्म सम्झिनु भयो, एकदमै कृतज्ञ छु, आभारी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि रेडियो सुनेर बस्नु भएको छ, रेडियो सुन्दै हुनुहुन्छ र जति पनि युट्युब हेरेर बस्नु भएको छ, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सबैजनालाई चाहिँ म बसन्त लम्सालको तर्फबाट नमस्कार। र अब आउने गीतहरूलाई पनि माया गरिदिनु होला। अब यही मङ्सिर दोस्रो हप्ता लाग्छ होला सायद, पञ्चेबाजा गीत पनि आउँदैछ, साली भेना भन्ने गीत, त्यो गीत पनि माया गरिदिनु होला। र प्राविधिक मित्रलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। अनि विशेष त हजुरको लागि एकदमै कृतज्ञता छु, धन्यवाद।
हस् हस् हस्। पक्कै पनि धेरै धेरै धन्यवाद छ बसन्त लम्सालजीलाई र प्राविधिक कक्षबाट हामीलाई मिठो साथ दिने रतनजीलाई धेरै धेरै धन्यवाद दिँदै सुनेर र हेरेर साथ दिने तपाईँ सम्पूर्णलाई एकमुष्ट धन्यवाद। ओझेलिन्छौँ। नमस्ते।